नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङमा आज विभिन्न सङ्घ संस्थानहरूद्वारा स्वामी विवेकानन्दको 156औं जन्मजयन्ती पालन। यता जिल्लापाल कार्यालयको तत्वावधानमा टाउन हलमा विवेक चेतना उत्सव 2019 सम्पन्न। मोर्चा कालेबुङ जिल्ला समष्टिद्वारा नयाँ वर्षको सन्देशसँगै सहरमा लगाइयो ब्यानर। आजबाट कालेबुङ मेला ग्राउन्डमा जिटिए इन्टर समष्टि भलिबल टुर्नामेन्ट आरम्भ। मनी ट्रस्टको आयोजनामा कालेबुङको चिल्ड्रेन्स फेथ होममा निशुल्क आँखा जाँच शिविर। राष्ट्रिय युवा दिवसको अवसरमा कालेबुङ साइन्स सेन्टरमा चित्र बनाऊ प्रतियोगिता। अनि लिङ्से हरेश्वर धाममा सम्पन्न भइरहेछ सप्ताहव्यापी महापुराण।
कालेबुङ जिल्लापाल कार्यालयको तत्वावधानमा स्वामी विवेकानन्दको 156औं जन्म जयन्ती पालन गर्दै यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ विवेक चेतना उत्सव 2019 सम्पन्न भएको छ।
पश्चिम बङ्गाल सरकारको आयोजनामा हाल राज्यका विभिन्न क्षेत्रहरूमा विवेक चेतना कार्यक्रम लिएर विशेष युवावर्गलाई स्वामी विवेकानन्दबारे ज्ञान प्रदान गर्न विभिन्न कार्यक्रम सम्पन्न भइरहेको छ। यसै क्रममा जिल्लापाल कार्यालयको युवा कल्याण एवं खेल विभागको संयोजनमा यता कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमको मुख्य अतिथिको रूपमा जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा एडिएम डेभलपमेन्ट अब्दुल रकिब सैक, जिल्ला युवा कल्याण एवं खेल विभागीय अधिकारी कृष्णकान्त घोष साथै अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वामी विवेकानन्दको जीवनी र उनका दर्शनहरूलाई अब्दुल रकिब सैक अनि जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति देले आफ्नो वक्तव्यमा प्रकाश पारेका थिए।
We all know he was Swamiji. Actually, he was not Swamiji in his earlier life. He was Narendranath. Later he was, after becoming disciple of Ramakrishna Thakur, he became Swami Vivekananda. Vivek means our conscience, our chetna. So every monk, Indian monk has another name. They are called by another name, but somehow they lose their previous name. But later he became popular as Swami Vivekananda.
I can tell you that even Swami Vivekananda told that the difference between an average person and a successful or an achiever is only in the degree of concentration. And Swami Sarvottamananda is an excellent example, because I have heard this story from another monk, just his friend in Belur, when they were staying together. This monk, Swami Sarvapriyananda, Vishwarup Maharaj, he was just going, he was passing through the another monk's, Shirish Maharaj's room. And he saw that Shirish Maharaj was just studying a book. So he called him by name. "What are you doing?" He didn't get any reply. Then he went a little closer and he saw that he is too engaged in studying. He just put his hand behind his back. "Maharaj, what are you doing?" Then there was no response. And then he put his hand on the toes and literally shook it. But even then, the Maharaj was not looking at. So he just raised his voice, "Maharaj, what are you doing?" And then Shirish Maharaj just looked up and said, "Oh." He was chuckled. Now see the level of concentration he has. And I have seen both of them in Belur, and I can tell you that it is the difference in concentration which makes or breaks.
कार्यक्रममा क्षेत्रीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक गीत, नृत्य आदि आदि प्रस्तुत गरिएको थियो। यसै अवसरमा विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न गरिएको थियो।
रंगीन पे धर।
শুনে কেউ না আসে তবে একলা চলো রে, যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে।
यता अघिबाटै बस अनि चित्र बनाऊ साथै निबन्ध लेखनमाथि प्रतियोगिता सम्पन्न गरिएको थियो भने जसमा विजयी प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक साथै प्रमाणपत्र पनि वितरण गरिएको थियो। यसरी विवेक चेतना नाम गरी कार्यक्रम गरिनुको औचित्यमाथि युवा कल्याण एवं खेल विभागीय अधिकारी कृष्णकान्त घोषले प्रकाश पारेका छन्।
टाउन हॉल में स्वामी विवेकानंद जी का 156th birth anniversary के ऊपर आज ये का जो प्रोग्राम है विवेक चेतना उत्सव, ये सिर्फ कालिम्पोंग में ही नहीं बल्कि हर ब्लॉक स्तर पर, डिस्ट्रिक्ट स्तर पर, म्यूनिसिपल स्तर पर और समस्त पश्चिम बंगाल में ये पालन किया जा रहा है। Youth Services and Sports Department की तरफ से जो गवर्नमेंट ऑफ वेस्ट बंगाल के अंतर्गत है, आज का ये प्रोग्राम आयोजित हो रहा है और यहाँ पर डिस्ट्रिक्ट लेवल का ये प्रोग्राम है। स्वामी जी के जीवन पर आधारित युवाओं को प्रेरित करने के लिए, प्रेरणा उनको देने के लिए आज हमारा जो प्रोग्राम है ये हमने आयोजित किया है। साथ ही इसी के साथ sit and draw competition, essay competition ये भी यहीं पर ही इसी प्रांगण में ही आयोजित हुआ है। तो मैं सभी युवाओं को रिक्वेस्ट करूंगा कि बढ़ चढ़ कर विवेकानंद जी के लाइफ स्टोरी के बारे में जानें, उनके जीवन के बारे में जानें, जिससे कि आने वाले दिनों में प्रेरणा ले सकें। धन्यवाद।
यसरी नै विवेकानन्दको 156औं जन्मजयन्ती पालन गर्दै कालेबुङको हिमालयन योग संस्था अनि भारत उदय सोसाइटीको संयुक्त पहलमा 10 माइल स्थित विवेकानन्दको शालिग परिसरमा पनि कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङका युवा जमातलाई स्वामी विवेकानन्दको दर्शन, विचार अनि सन्देश साझा गर्ने उद्देश्यले यसरी आज हिमालय योग संस्था अनि भारत उदय सोसाइटीले पनि स्वामी विवेकानन्दको जन्मजयन्ती पालन गरेको हो। 10 माइल फाटक स्थित स्वामी विवेकानन्दको प्रतिमा अघि सर्वप्रथम खदामाला अर्पण गरी कार्यक्रम आरम्भ गरिएको थियो। कार्यक्रम विषय आयोजक समितिका संयोजक लोकराज अग्रवालले थप जानकारी गराउँदै युवाहरूमाथि विवेकानन्दको सन्देशहरू साझा गरेका थिए।
यो एउटा गुलाम देशको एउटा छिटोले सारा संसारको सामनेमा हिन्दू धर्मको जय जयकार गरिदियो। उहाँले भारतको आध्यात्मिक शास्त्रहरूलाई पुरा पुरा मात्रामा अध्ययन गरेर पुरा भारतको यात्रा गर्नुभयो।
यसरी नै सचिव महेश गुप्ताले आफ्नो वक्तव्यमा 1893मा सिकागोमा स्वामी विवेकानन्दले राखेको भाषणको संक्षिप्त जानकारी गराएका थिए। कार्यक्रममा स्वामी विवेकानन्दलाई स्मरण गर्दै आयोजक समितिको पक्षबाट जनजागरण गीत पनि प्रस्तुत गरिएको थियो।
जय जय हो जननी भारत भूमि तिम्रो जय जय होस्, तिम्रो जय जय होस्, अमर रहोस् विश्वमा पवित्र हाम्रो देश।
यसरी जन्मजयन्ती पालन गरिनुको औचित्य विषय सचिव महेश गुप्ताले प्रकाश पारेका छन्।
1893मा सिकागो स्थित वर्ल्ड पार्लियामेन्ट अफ रिलिजन्समा जुन 11देखि 17 जुनसम्म भएको थियो 1893मा, त्यहाँ उहाँले जुन सन्देश दिनुभएको थियो त्यो सन्देशको सुगन्ध आज कालेबुङको सहरमा पनि हामी देख्न पाइरहेका छौँ। यो अति नै महत्त्वको कुरा हो र अति नै गर्वको कुरा हो हाम्रो निम्ति कि बाहिरबाट आउने कुनै पर्यटकले पनि देख्छन् र भन्छन् कि कालेबुङका व्यक्तिहरू कति विवेकशील छन्। स्वामी विवेकानन्दको एउटा यो जुन शालिग तपाईँहरूले देख्नुभएको छ, यो शालिग मात्र नभएर हाम्रो निम्ति प्रेरणाको स्रोत हो। यसले प्रत्येक भारतवासीलाई आफ्नो देश, यो मातृभूमि अनि मातृभूमिप्रति आफ्नो कर्तव्य के हो त्यसको कर्तव्य बोध देखाउने काम गर्छ। म आज कालेबुङका प्रत्येक नागरिकलाई एउटा सन्देश दिन चाहन्छु कि आऊ हामी सबै मिलौँ र एक भएर एकताबद्ध तरिकाले यो राष्ट्र निर्माणको निम्ति, यो भारत मातालाई पुनः सुनको चरा बनाउनको निम्ति हामी एक हुनु आज अत्यन्त आवश्यक परेर गएको छ। जसरी स्वामी विवेकानन्दले भन्नुभएको थियो, आऊ जागौ, तबसम्म सङ्घर्ष गर जबसम्म तपाईँले लक्ष्य प्राप्त गर्न सक्दैनौ। त्यो सन्देशलाई आज हामी सबै मिलेर आत्मसात गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनु सकौँ।
पार्टीको नयाँ सोच र नयाँ विचारको सन्देशलाई जनता समक्ष पुर्याउने उद्देश्य लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज कालेबुङ सहरका विभिन्न ठाउँहरूमा नयाँ वर्षको ब्यानर लगाउने कार्यक्रम गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि उपाध्यक्ष अनित थापाको सन्देशलाई कालेबुङे जनता अघि राख्न जिल्ला कमिटिले यसरी ठुल्ठुला ब्यानरहरू लगाइएको हो। ब्यानरमा नयाँ वर्षको शुभकामना सहित जातिको उत्थान अनि चिन्हारीको निम्ति नयाँ सोच र उच्च विचार राखौँ, समय सापेक्ष कर्म गरौँ, व्यवस्थित अनि विकसित समाजको निर्माण गर्न दृढ सङ्कल्पित बनौँ भनेर सन्देश लेखिएको छ। कार्यकर्ताहरूद्वारा सहरको नगरपालिका परिसर अनि टाउन हल परिसरमा यसरी ब्यानरहरू लगाइएको थियो। कार्यक्रममा जिल्ला प्रवक्ता भुवन पी खनाल, साङ्गठनिक सचिव विनय घिसिङ, समष्टि संयोजक शेखर म्याकडोनल्ड लगायत अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसरी उक्त ब्यानर लगाइनुको औचित्यमाथि जानकारी गराउँदै प्रवक्ता भुवन पी खनालले एक वर्षको अन्तरालमा जीटीएले धेरैभन्दा धेरै काम गरिरहेको कुरा यसरी बताएका छन्।
र यो एउटा नव वर्षको सुखद उपलक्ष्यमा हामीले सबैलाई जनता समक्ष एउटा शुभकामना सन्देश पनि पुर्याउने एउटा सोच राखेर जीटीएका अध्यक्ष अनि उपाध्यक्षद्वारा यो जारी गरिएको उहाँहरूको शुभकामना सन्देश विभिन्न स्थानमा लगाउने प्रचार गर्ने काम पनि गरिरहेका छौँ भनेदेखि एउटा नयाँ सोच र नयाँ विचार लिएर जुन काम भइरहेको छ यसको प्रचार प्रसार गर्ने जनता समक्ष पुर्याउने क्रममा आज 35 नम्बर समष्टिमा आज यो एउटा अभियान हामीले नगरपालिका परिसरमा हामीले लगायौँ अनि यहाँ टाउन हल परिसरमा पनि हामीले लगायौँ। यसमा एन्टायर 35 नम्बर समष्टिको एउटा टिम हामी बसेर भेला भएर हामीले एउटा यो प्रचार अभियानलाई हामीले आजदेखि एउटा आरम्भ गरेका छौँ भनेदेखि यसको साथसाथै चिन्तन सभा मार्फत हामीले जुन कुरा पाएका छौँ त्यो पनि हामीले समष्टि स्तरमा 35 नम्बर समष्टिमा पुर्याउने, चिन्तन सभा 35 नम्बर समष्टिमा समष्टि स्तरको पनि आयोजना गर्ने, जनजागरण कार्यक्रम पनि आयोजना गर्ने विषय पनि हाम्रो समष्टि संयोजकसँग अगाडि नै हामी बसेर सरसल्लाह गरेर एउटा कार्यक्रम हामीले तय गरिसकेका छौँ।
आजबाट यहाँको मेला ग्राउन्डमा जीटीए इन्टर समष्टि भलिबल टुर्नामेन्ट आरम्भ भएको छ।
जीटीएले हाल क्षेत्रमा खेलकुदलाई प्रोत्साहन गर्न विभिन्न खेलहरूको प्रतियोगिता गराइरहेको छ। विगत केही दिन अघि मात्र जीटीए चेयरम्यान्स गोल्ड कप सम्पन्न गरिएको थियो भने अहिले आएर भलिबल प्रतियोगिता आयोजना गरेको हो। यस प्रतियोगितालाई आयोजना गर्न कालेबुङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनको विशेष सहयोग रहेको छ। यसमा कालेबुङका लगायत अन्य समष्टिहरू गरी जम्मा 16वटा समष्टिहरूले सहभागिता जनाएको छ। यस प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने उत्कृष्ट खेलाडीहरूलाई छनौट गरी जीटीएको प्रतिनिधित्व गर्न जीटीए भलिबल टिम तयार गर्ने मूल लक्ष्य राखिएको छ। यस टिमले राष्ट्रिय स्तरमा पनि जीटीएलाई प्रतिनिधित्व गर्न कोसिस गर्ने बताइएको छ। यस प्रतियोगिताको आज यहाँको मेलाटारमा उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। उद्घाटन कार्यक्रममा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला सभापति विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै पिआरओ कमल सुब्बा, युवा मोर्चा महासचिव अमिर बस्नेत, 35 नम्बर समष्टि संयोजक शेखर मेकडोनल्ड, गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला अध्यक्ष कल्पना तामाङ, सचिव सुनिता भुजेल आदि आदिको विशेष उपस्थिति रहेको थियो। जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालन गरिएको उद्घाटन कार्यक्रममा सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। त्यसपछि प्रतियोगिताको औपचारिक उद्घाटन भएको मुख्य अतिथि विदुर राईले घोषणा गरेका थिए।
यस भलिबल इन्टर भलिबलको टुर्नामेन्टको सुरु भएको म यहाँबाट घोषणा गर्दछु। धन्यवाद। Side over, one love. Side over, continue.
प्रतियोगिता अन्तर्गत आज दुईवटा खेल सम्पन्न गरिएको थियो, जसमा 36 नम्बर समष्टि बनाम 43 नम्बर समष्टि अनि 33 नम्बर समष्टि बनाम 44 नम्बर समष्टि माझ खेल सम्पन्न गरिएको हो।
Side over 3-1.
सरकारद्वारा भेस्ट गरिएको जमिनमाथि किनबेच चलिरहेको समस्या लिएर माकपाले अघिबाटै अभियान चलाउँदै आइरहेको माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन मार्फत प्रकाश पार्दै उक्त कार्यहरूमाथि हालसम्म जिल्ला प्रशासनबाट केही पहल नभएको कुरा यसरी बताएका छन्।
अब 4 तारिकको दिन कालिम्पोङ नगरपालिकालाई, ल्यान्ड रिफर्म अफिसरलाई, ब्लक ल्यान्ड रिफर्म अफिसरलाई दियौँ 4 तारिकको दिन। र यसमा सम्पूर्ण जमिनको रूपरेखा पनि दिएको छौँ, कहाँ कहाँ कति कति डेसिमल के अरे ऊ छ, यो जमिनको नाम, खतियान नम्बर, प्लट नम्बर सम्पूर्ण लेखेर चाहिँ डिएमलाई पनि दिएको छौँ, एसपीलाई पनि दिएको छौँ, एडिएमलाई पनि दिएको छौँ, नगरपालिकाको चेयरम्यानलाई पनि दिएको छौँ, sub division land and land reform अफिसरलाई पनि दिएको छौँ र बिएलआरओलाई पनि दिएको छौँ। र हामीले भनेका छौँ सरकारद्वारा भेस्ट गरिएको जमिन फाटवारी यो हो, नामहरू नम्बरहरू सम्पूर्ण लेखेर दिएको छौँ। र यो जमिनहरू चाहिँ किनबेच हुँदैछ, यो सरकारी जमिन चाहिँ किनबेच हुनु हुँदैन र यो जमिन चाहिँ गरिब मान्छेलाई बाँड्नुपर्छ भन्ने कुरा लिएर हामीले गरेको अभियान यो हामीले दिने काम गऱ्यौँ। र दिइसकेको बादमा पनि अहिले देख्नु हुँदैछ हतार हतार रात बिरात गरेर बनाउने काम गर्दैछ। ठिकै छ, अब यसले बुझ्छ कानुन छ कि छैन। यहाँ हेर्दा हुन्छ खतियान नम्बर 2150, मोडिफाइड खतियान 50181 र मोरलेस 10 डेसिमल। यो 10 डेसिमल जमिन कालिम्पोङको एउटा नामी स्कुलको श्रीमान श्रीमतीलाई दिएको। त यो जमिन चाहिँ भेस्ट हो भनेर यो लिस्टमा छ। यो सरकारले गरिब मान्छेलाई राखेको जमिन हो भनेर चाहिँ यसमा हामीले देखेको छौँ। अर्को जमिन यो 2150 खतियान नम्बर मोडिफाइड 5043 मा 8 डेसिमल जमिन आफ्नै एकजना परिवारको एकजना सदस्यलाई दिएको छ, त्यो पनि भेस्ट हो भनेर यो लिस्टमा हामीले दिएको छौँ। यस्ता बिक्री भएका जमिन बिक्री गरेको साथै फ्रीमा पैसै बेगर दिएको दानस्वरूप दिएको जमिनको जम्मै फटवारी हामीले त्यहाँ दिएको छौँ। 14 तारिक जनवरीको दिन यो सिएनआईका प्रपर्टी म्यानेजर्सहरूलाई कालिम्पोङको sub division land and land reform अफिसमा बोलाइएको छ। त्यसको यो चिठी, त्यहाँनिर तपाईँले एनओसी दिनु सक्छ कि सक्दैन, यो सरकारी जमिनमा तपाईँले यत्रो बिघा भुइँ खनेर जुन बिल्डिङहरू बनाउनुहुन्छ त्यो सक्छ कि सक्दैन, यो कानुनी गैर कानुनी भएको छ भन्ने कुराको नोटिस उनीहरूले पाइसकेको छ र 14 तारिकको सुनवाई छ र हामी हेर्दैछौँ 14 तारिक के हुन्छ भनेर। कालिम्पोङमा जब जिल्ला भएपछि यहाँनिर धेरै खेलकुदको लागि जग्गा छैन, त्यसले ग्राउन्डहरू बनाउनु पर्छ भन्दाखेरि त्यति बेला उहाँले कालिम्पोङका खण्ड 1 का बिडिओलाई कालिम्पोङमा कहाँ कहाँ खाली जग्गा छ त्यो जग्गा हेरेर चाहिँ ग्राउन्ड स्टेडियम बनाउनु पर्छ भन्ने कुरा दिएको थियो। त्यो कुरालाई लिएर कालिम्पोङका ल्यान्ड रिफर्म अफिसले सुझाव दिएको छ, कुन कुन ठाउँमा कार्माइकल ग्राउन्डमा यहाँनिर ग्राउन्ड बनाउन सकिन्छ, स्टेडियम बनाउन सकिन्छ भन्ने कुरा, माथि होम्सको ग्राउन्डमा बनाउन सकिन्छ भन्ने कुरा, साथै लिची ग्राउन्डमा पनि बनाउन सकिन्छ भन्ने कुरा। अनि यहाँनिर भनेको छ 5 नम्बरमा चाहिँ कालिम्पोङको मिसिन ग्राउन्डमा पनि यहाँनिर ब्याडमिन्टन कोर्ट, भलिबल कोर्टहरू गर्नु सकिन्छ भनेर दिएको सुझाव। यो सुझाव बिडिओलाई दिएको छ। दिएको कागज कहिले हो भने 27/4/2018मा। मिसिन ग्राउन्ड अब लान्छ, यहाँ त ग्राउन्ड बनिन्छ भन्नेको सुन्ने बित्तिकै मिसिन ग्राउन्डको प्लट नम्बर गरेर यहाँका ठुलो स्कुलको म्याडमले आफ्नो मेरो जमिन जस्तै गरेर यहाँनिर म्युनिसिपालिटीमा बिल्डिङ प्लान सबमिट गर्यो। कमर्सियल र मान्छेको घर भनेर दिएको छ। यहाँ हेर्दा हुन्छ यो म्युनिसिपालिटीले पास गरेको दिएको चिठी। जब डिएमले भन्दैछ त्यहाँनिर ग्राउन्ड बनिनुपर्छ, नानीहरू खेल्ने बनाउनुपर्छ, तर त्यही ठाउँमा फेरि त्यही स्कुलको नानीहरूलाई खेल्ने ठाउँ वञ्चित गराएर त्यहाँ चाहिँ फेरि होइन एक तल्ले ठुलो पार्किङ हुनुपर्छ, त्यहाँदेखि माथि माथि घर बनिनुपर्छ भन्ने कुरा पास भएको यो बिल्डिङ प्लान। सिएनआईका म्यानेजरलाई तपाईँले यसरी एनओसी दिनु सक्नुहुन्छ कि हुँदैन, तपाईँलाई के अथोरिटी छ? साथै जुन प्रकारले खन्नु हुँदैछ, जुन प्रकारले यति बिघ्न सपिङ मल बनाउनु हुँदैछ, यो चिज चाहिँ कसरी हो? तपाईँलाई जे कारण चाहिँ सरकारले जमिन दिएको थियो त्यो अनुसार काम नभएको कुरा सोकज भएको छ र जवाब उनीहरूलाई हेरिङमा सम्पूर्ण कागजपत्र 14 तारिक लिएर आउने भनेर ल्यान्ड रिफर्म अफिसबाट चिठी गएको छ, नोटिस गएको छ।
नेपालको मेची नेत्रालय आँखा अस्पतालको सहयोगमा आज मणि ट्रस्टले यहाँको बीएल दीक्षित रोड स्थित चिल्ड्रन्स फेथ होममा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरेको छ।
कालेबुङको सामाजिक संस्था मणि ट्रस्टले विभिन्न पहल अन्तर्गत विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा ट्रस्टको हेल्थ फर हेल्पलेस अन्तर्गत आज एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको हो। शिविरमा क्षेत्रका 60 जना मानिसहरूले आँखा जाँच गराएका थिए भने 13 जना बिरामीहरूको आँखाको शल्यक्रिया गरिनुपर्ने अवस्था रहेको जाँच अवधि थाहा लागेको छ। यता उक्त 13 जना बिरामीहरूमध्ये आर्थिक रूपले विपन्न परिवारहरूलाई ट्रस्टले निशुल्क अपरेसन गरिदिने भएको छ। यसरी सम्पन्न शिविरमा डाक्टर परशुराम भट्टराई अनि टोली लगायत कालेबुङ हेल्थ सेन्टरका हेल्थ एसिस्टेन्ट सुषमा लोहागुन, रोशनी राई साथै अन्यले सेवा पुर्याएका थिए। यसरी नै ट्रस्टले यस वर्ष 2019 को प्रत्येक महिनामा एकचोटि विविध क्षेत्रहरूमा स्वास्थ्य शिविर एवं रक्तदान शिविर सम्पन्न गर्ने भएको ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले बताएका छन्।
यो क्याम्पमा जति पनि उपचार गर्दाखेरि दबाई पानीहरू कति चाहिने हुन्छ, ड्रग्सहरू, अपोइन्टमेन्ट्सहरूको, त्यो पनि हामीले फ्री डिस्ट्रिब्युसन गर्ने एउटा हामीले व्यवस्था मिलाएको छौँ र यो क्याम्पले अवश्य नै कालिम्पोङवासीले फाइदा उठाउनेछ। र यो क्याम्प केवल यहाँ मात्रै होइन, अब आज त यो सुरुवात मात्रै हो। मेची नेत्रालयसँग उहाँले धेरै अगाडिदेखि हामीलाई अपिल गरिरहनु भएको थियो संयुक्त रूपमा के गरौँ भनेर। र आज उहाँलाई म आश्वस्त के दिन चाहन्छु भन्दाखेरि चाहिँ यो वर्ष 2019मा चाहिँ ट्रस्टले प्रत्येक महिना नै I camp, medical camp अनि सँगसँगै ब्लड डोनेसन क्याम्प पनि हामीले प्रत्येक महिना नै राख्ने एउटा हामीले सोचेको छौँ।
अर्कोतिर डाक्टर भट्टराईले आफ्नो कुरा राख्दै ट्रस्टले नेत्रालयमाथि विश्वास राखेर यसरी यता सेवा पुर्याउन निम्त्याएकोमा उनले ट्रस्टप्रति आभार प्रकट गरेका छन्।
मेची नेत्रालय चाहिँ एउटा विशुद्ध गैर सरकारी र सेवामूलक आँखा अस्पताल हो र नेपालमा चाहिँ हामीले विगत 11 वर्षदेखि आँखाको शल्यक्रियादेखि लिएर विभिन्न किसिमका रोगहरूको बारेमा सर्वसुलभ तरिकाले र एफोर्डेबल प्राइसमा हामीले सबै सेवाहरू दिइरहेका छौँ। र त्यसमा अब उहाँहरूले हामीलाई ट्रस्ट गरेर यहाँ बोलाउनु भयो र हामीले यहाँको मान्छेहरूलाई हामीले जति पनि गर्न सक्छौँ, हामीले जे जुन हिसाबले जति उहाँहरूलाई हामीले सेवा दिन सक्छौँ, त्यसको लागि हामी सधैँ तत्पर रहन्छौँ।
राष्ट्रिय युवा दिवसको अवसरमा कालेबुङ साइन्स सेन्टरमा क्षेत्रका विभिन्न स्कुलका नानीहरूलाई लिएर चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ।
कार्यक्रममा कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरू क्रमैले सुनिल कुमार सिंह अनि एके विश्वास उपस्थित रहेका थिए। प्रतियोगिता 3 चरणमा सम्पन्न भएको थियो, जसको प्रथम चरणमा कक्षा 1 देखि 3 सम्म अध्ययनरत विद्यार्थीहरू, दोस्रो चरणमा कक्षा 4 देखि 5 सम्मका अध्ययनरत विद्यार्थी अनि तेस्रो चरणमा कक्षा 6 देखि 7 सम्म अध्ययनरत विद्यार्थीहरूले सहभागिता जनाएका थिए। प्रथम चरणको प्रतियोगितामा सहिल राई प्रथम, सिद्धार्थ राई दोस्रो, रोहन पुर्कुटी तेस्रो बनेका थिए भने दोस्रो चरणको प्रतियोगितामा आदर्शना गुरुङ प्रथम, अबित राई दोस्रो अनि राहुल पुर्कोटी तेस्रो बनेका थिए। यसरी नै तेस्रो चरणको प्रतियोगितामा अदृश्य श्रुति विश्वास प्रथम, स्टाचिस दोस्रो अनि अल्विस रुम्तेल तेस्रो बनेका थिए। यसरी प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई कार्यक्रमको अन्तमा उपस्थित अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र साथै ट्रफी प्रदान गरिएको थियो।
लिङ्से संस्कृत विद्यालयका भूतपूर्व छात्रहरूको आयोजनामा लिङ्से हरेश्वर धाममा गत 8 जनवरीबाट महापुराण भव्य रूपमा सम्पन्न भइरहेको छ।
यसरी धाममा हाल सप्ताहव्यापी महापुराण सम्पन्न भइरहेको छ। महापुराणमा प्रत्येक दिन भजन कीर्तन, कथा वाचन साथै विभिन्न झाँकी आदि प्रदर्शनी भइरहेको छ भने मुख्य रूपमा महापुराणमा 129वटा नदीहरूको जल ल्याएर घडा बनाइएको बताइन्छ। महापुराणमा कथा वाचनमा भारत, नेपाल, भुटान आदिबाट महापण्डितहरूले कथा वाचन गरिरहेका छन्।
क्षेत्र शान्ति, समाज शान्ति एवं विश्व शान्तिको कामना गर्दै महापुराण सम्पन्न गरिएको हो। यसका साथै महापुराणमा नौ ग्रह शान्तिको अखण्ड हवन साथै 4 वेद 18 महापुराण पनि सम्पन्न भइरहेको छ। यसरी 8 जनवरीबाट आरम्भ भएको सप्ताहव्यापी महापुराणको आगामी 16 जनवरीको दिन हवन पूर्णाहुति साथै समापन गरिने भएको छ। महापुराणमा देश विदेशहरू भुटान, नेपाल, श्रीलङ्का, अमेरिका आदिबाट विद्यालयका भूतपूर्व विद्यार्थीहरूको पनि उपस्थिति रहेको छ। यसरी क्षेत्रमा महापुराण गरिनुको औचित्य विषय आयोजक समितिका अध्यक्ष एवं भूतपूर्व छात्र विष्णु मिश्राले थप जानकारी गराएका छन्।
भारत स्वतन्त्र हुनुभन्दा अगाडि स्थापना भएको यो एउटा ऐतिहासिक धर्मस्थल हो, जो चाहिँ 1946 सालमा संस्थापित भएको यो एउटा संस्था, जो एउटा पूर्वोत्तर भारतमै सबैभन्दा प्राचीनतम संस्था भनेर मानिन्छ। जहाँ एउटा वैदिक गुरुकुल छ, त्यहाँनिर वैदिक ऋचाहरूको अध्ययन अध्यापन हुन्छ, जसको वृत्तान्त रूपमा त्यो वैदिक ऋचाको आधारलाई मूल्याङ्कन गर्दै त्यसैमा उल्लेख गरेका धर्मशास्त्रको मुताबिक यज्ञशालाहरूको निर्माण छ। अनि यो यज्ञशालाबाट चाहिँ हामीले यो यज्ञले विश्वभरि फैलिएर बसेका प्राणी मात्रको कल्याण होस्, जसमा भएको एक आपस मानवको द्वन्द्व, द्वेष, घृणा, वैमनस्यता आदि चिजबाट चाहिँ मान्छे उन्मुक्ति पाओस् अनि साझा जीवन जिउन सकोस्, एक आपसमा मैत्रीता होस् भन्ने उद्देश्यले हामीले एउटा विश्व कल्याण हेतु यो यज्ञको आयोजना गरेका हौँ।